सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान डटमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषयमा कुरा गर्दैछु भने केपी शर्मा ओलीकी छोरी भन्नुभएको छ उहाँले, तर हजारौँ केपी शर्मा ओलीका छोराछोरी सडकमा उत्रिन्छन् भनेर भन्नुहुन्छ। म के भन्न चाहन्छु भने दिदी, पहिला आफ्नो आमालाई सोध्नुहोस्। र सबैजनाले यो भिडियो, उहाँको भिडियो छ, एकैछिन यो भिडियो हेर्नुहोस्, बाँकी कुरा पछि राख्नेछु।
केपी ओलीलाई मुद्दा चलाउने काम यदि कसैले गर्छ भने लाखौं करोडौं केपी ओलीका छोराछोरी रोडमा आउन बाध्य नहुन् भन्ने कुरा म चेतावनी दिन चाहन्छु अहिलेको सरकारलाई। त्यसकारण यी कुराहरू लिएर हामी तपाईहरुका माझमा आएका छौँ।
सबैजनाले भिडियो हेरिहाल्नुभयो होला। भिडियो हेर्नुहोस् र बुझ्नुहोस् कुराहरू र उहाँले के भन्न खोज्नु भएको। मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँ केपी शर्मा ओलीकै छोरी हुनुहुन्छ जस्तो लाग्छ होइन। अब के कसो हो, मैले उहाँलाई म के भन्न चाहन्छु भने दिदी, पहिला तपाईँको आमालाई गएर सोध्नुहोस्, आमा मेरो बाउ केपी शर्मा ओली हो कि को हो त भनेर। र हजारौँ युवाको केपी शर्मा ओली बाउ भन्नुभएको छ, यो चाहिँ एकदम गलत हो। हाम्रा बाउ त हाम्रै घरमै छन्। त्यही भएर तपाईँले बोल्नुभन्दा अगाडि अलिकति सोचेर बोल्नुहोला, के बोल्दाखेरि के हुन्छ भन्ने कुरा दिमागमा घुसोस् क्या। एमालेका कार्यकर्ताहरू अलिकति सोच विचार गरेर बोल्नुहोस् क्या। बोल्दाखेरि मान्छेले के भन्छन्, कसो भन्छन्। केपी शर्मा ओलीको छोराछोरी नै छैनन् त कहाँबाट छोराछोरी आयो त? त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि बोल्नु छ भने पछि मलाई के भन्छन् दाजुभाइ दिदीबहिनीहरूले भनेर सोचेर मात्रै बोल्नुहोस् क्या। यदि बोल्न आउँदैन भने नबोल्नु होला, बोल्न आउँछ भने ठिकै छ, अब बोल्नुहोस्। यदि बोल्न आउँदैन भने नबोल्नुहोस् क्या। म यसो हेर्छु अहिले अब धेरै चलेको भनेको रामकुमारी झाँक्री, अनि त्यहाँबाट यहाँ दिदी हुनुभयो, अनि दुई चारजना हुनुहुन्छ क्या। केपी शर्मा ओलीको बारेमा चाहिँ तथानाम हुने कुरा पनि बोलेको छ, नहुने कुरा पनि बोलेको छ। अनि एकजना उता महेश बस्नेत छन्, के के न नेपरेर हे दुनियाँलाई डुबाएर चाहिँ उ गरिरहेछन्, अनि उही ठुलो कुरा गर्छ। त्यही भएर यदि राम्रो गर्नु छ भनेदेखि राम्रो काम गर्दै जानुहोस्, तपाईँहरूलाई सबैले हेर्छन्। र केपी शर्मा ओलीका छोराछोरी जति पनि केपी शर्मालाई चाहिँ अब मेरो बाउ हो भनेर भन्नुहुन्छ नि, त्योभन्दा अगाडि आफ्ना आमाहरूलाई सोध्नुहोस्। अब बाउ त अब उही भइहाले, आमालाई त सोध्नु पर्यो नि त, अब बाउ हो कि होइन। अनि पहिला आमालाई कन्फर्म गरेर मेरो बाउ उही हो त भनेर सोधेर अनि आएर गर्नुहोला। र हाम्रा जति पनि एमालेका कार्यकर्ताहरू छन्, यो दुनियाँ आफ्नो पार्टीकै बेइज्जत हुने गरी काम नगर्नु होला भन्न चाहन्छु। र पार्टीमा एउटाले दुईटाले गर्दाखेरि सबै पार्टीको बदनाम हुन्छ। त्यही भएर अलिकति सोच विचार, मैले के बोलिरहेको छु, मलाई यस्तो बोलेँ भने जनताले के भन्छन् भनेर सोचेर मात्रै बोल्नु होला भन्न चाहन्छु। यदि बोल्न आउँदैन भने त्यो माइकमा गएर हजुरहरू नबोल्नु होला। यदि बोल्न आउँछ भनेदेखि सोचेर बोल्नु होला, यही भन्न चाहन्छु। यदि मैले धेरै कुरा गर्नु थियो तपाईँहरूसँग होइन, तपाईँहरूलाई भन्नु छ, तर किन यो? हस्त, धन्यवाद।